साथीहरू सबैलाई नमस्कार। आज हामी मकवानपुर जिल्लाको हेटौडा 12 मा स्थापना गरिएको प्रथम शहीद क्याप्टेन लखन थापा मगरको स्मृति बाटिकामा बेलुकाको समयमा आज घुम्न आएका छौँ। र यस ठाउँमा हेटौडा 12 नम्बरमा पर्ने यो वनस्पति जङ्गलको बिचमा स्थापना गरिएको यो स्मृति बाटिका बेलुकाको समयमा शीतल मनोरम अवस्थामा यो ठाउँ अझै झन् सुन्दरताले भरिएको हामी देख्न सक्छौँ। त्यसकारणले हामी आज यो ठाउँमा घुमघाम र अवलोकन गर्न पनि आएका छौँ। र यस ठाउँलाई अहिले हामी हेर्दाखेरि यो स्मृति बाटिकालाई सुसज्जित र सुरक्षित पाराले बार लगाएर र गेट बनाएर पनि बनाएको अवस्था छ। र हामी अब भित्र छिर्न जाँदैछौँ। र भित्री पथ हामी यहाँ हेर्न सक्छौँ भिडियोमा। यो भित्री पथ एकदम राम्रो स्ल्याब बनाएको र भित्री पथको छेउमा चाहिँ फुलबारीहरू बनाएको अवस्था छ। विभिन्न रङ्गीचरङ्गी फुलहरू रोपिएको र यो फुलले पनि यो स्मृति बाटिकालाई सुन्दरतामा झन् अर्को सुन्दरता थपिरहेको हामी देख्न सक्छौँ। र भित्री भागमा हामी छिर्दैछौँ साथीहरू, र तपाईँहरूले देख्न सक्नुहुन्छ यस ठाउँमा चाहिँ विभिन्न ठाउँहरूमा बस्ने ठाउँहरू, खानेपानीको उपलब्ध अनि ठुलो एउटा ग्राउन्ड पनि हामी यहाँ देख्न सक्छौँ। र यहाँनिर चाहिँ तपाईँहरूले यो लखन थापाको ठुलो मूर्ति पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। तर यस ठाउँमा चाहिँ अझै पनि हामी स्थानीय बासिन्दाहरूले यस ठाउँलाई घुमेर अथवा यो ठाउँको बारेमा प्रचार प्रसार गरेर अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले चिनाउनको लागि हाम्रो उत्तिकै भूमिका रहन्छ साथीहरू। र हेर्न सक्नुहुन्छ। र यो स्मृति बाटिकाको लखन थापाको मूर्तिभित्र चाहिँ हामी अहिले छिर्न सक्दैनौँ, यहाँ चाहिँ तालाबन्दी लगाएको अवस्था छ, तर बाहिरबाट हामी अवलोकन गर्न भने सक्छौँ। र बेलुकाको समयमा साथीहरू यहाँ आएर कुराकानी गरेर आफ्नो थकान मारेर विभिन्न आफ्नो साथीसँगैको रमाइला कुराकानी गरेर पनि हामी यस ठाउँलाई मनोरञ्जन गर्दै र यस ठाउँमा विभिन्न साथीहरूको फोटो लिन पनि सक्छौँ। एकदम हरियाली चराचुरुङ्गीको आवाजको साथ हामी कुराकानी गरेर यहाँ बस्न सक्छौँ। र हामीले यति मात्र गरे पनि यस ठाउँको प्रचार प्रसार यत्तिकै मात्रामा हुन्छ। र हामीले घुमेका, हामीले मनोरञ्जन गरेका कुराकानीहरूलाई सामाजिक सञ्जालमा हामीले यसरी राख्दाखेरि पनि अरू साथीहरूलाई पनि यो एउटा सूचनाको रूपमा यो ठाउँ पनि स्मृति बाटिका रहेछ भन्ने कुरा अरू साथीहरूले पनि बुझ्न सक्छन् र थाहा पाउन सक्छन्। र यसै गरी यो ठाउँलाई अझै पनि चिनाउन र अन्तर्राष्ट्रिय स्तरमा पनि यो ठाउँको महत्त्व दर्शाउनको लागि हामीबाट पनि केही जिम्मेवारी रहन्छ साथीहरू।